जबरजस्ती गर्न थालेपछि सुचिना चिच्याइन्। कसैले सुन्छ र आफू फस्ने डरले शिक्षक समेत रहेका गुरुङले गरे हत्या। दर्शकवृन्द, घाँस काट्न जंगल जाँदा बेपत्ता भएकी गोर्खाको बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 की सुचिना घलेको शव त्यहीको जंगलमा भेटियो। 3 दिन अघि जंगल गएकी 18 वर्षीय सुचिनाको शव यही मंसिर 18 मा भेटिएको थियो। घाँस काट्न भन्दै स्थानीय सुङमाङ पाखा जंगल गएकी सुचिना त्यस दिन घर फर्किएकी थिएनन्। अनि खोजीको लागि परिवारले बारपाक प्रहरी चौकीमा खबर गरे। त्यसपछि बारपाक र इलाका प्रहरी कार्यालय जौरीबाट प्रहरी पनि खोजीमा गएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी इन्द्र प्रसाद सुवेदीले बताए। प्रहरीले सुचिनाको शव केही भाग गाडेको अवस्थामा भेट्यो। डीएसपी सुवेदीका अनुसार युवतीको शव भेटिएको ठाउँ नजिकै काटेको घाँस र ससाना मुठा फेला परेका थिए। साथै घटनास्थल नजिकै डोको, रगत र कपाल समेत फेला परेको थियो। शव उत्खनन गर्दा सुचिनाको टाउकोमा धारिलो हतियारले काटेको चोट देखियो। दायाँ हातको दुईवटा औला काटिएका थिए। युवतीको हत्या भएको अनुमानमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट कुकुरसहित विशेषज्ञ टोली झिकाएर अनुसन्धान अघि बढायो। प्रहरीले अनुसन्धानको क्रममा घाँस काट्न जाने मानिस उक्त जंगल वरपरमा भेडी गोठालाहरूसँग आवश्यक सोधपुछ हुन थाल्यो। लगभग 50 बढी मान्छेहरूसँग सोधपुछ भएको प्रहरीले जनाएको छ। आइतबार प्रहरीले सुचिनाको हत्या आरोपमा प्रहरीले बारपाक सुलीकोटकै 42 वर्षीय मन सम्झेर गुरुङलाई नियन्त्रणमा ल्याई पत्रकार सम्मेलन गरी सार्वजनिक गर्यो। उनी बारपाककै एक निजी विद्यालयमा शिक्षक समेत हुन्। जिल्ला प्रहरी कार्यालय गोर्खाका एएसपी वासुदेव पाठकका घटनाको प्रारम्भिक अनुसन्धानबाट घाँस काट्न सुचिना अघि अघि र उनको पिछ गर्दै आरोपी गुरुङ जंगल गएको खुलेको छ। प्रारम्भिक अनुसन्धानमा खुले अनुसार घाँस काट्न सुचिना घले अघि अघि गएको र उनको पछि पछि अभियुक्त गुरुङ गएको र जंगलमा एकै ठाउँमा पुगेको देखिन्छ। एएसपी पाठकले भने त्यस बेला अभियुक्तको मनमा पाप पलाउँछ। उनले एकपटक प्रयास गर्छन्, जबरजस्ती गर्छन् र अनुरोध गर्छन्। नमानेपछि जबरजस्ती गर्न खोज्छन्, तर सुचिनाको कडा प्रतिवाद गर्छिन्, हतियार प्रहार गर्छिन्। अभियुक्तको हातमा चोट पनि देखिन्छ। त्यहाँ केही बेर हानाहानको अवस्था रहन्छ। एएसपी पाठकले अभियुक्तले बलात्कार प्रयास गरेको तर बलात्कार गरेको नदेखिएको सुनाए। सुचिना चिच्याउँछिन्, धेरै पटक चिच्याएपछि कसैले सुन्छन् र आफू फस्छु भनेर अभियुक्तले घलेलाई लडाएर वरपर रहेका घाँस र गोबर मिसिएको माटो मुखमा कोचिदिन्छन्। शिथिल भएपछि अभियुक्तले शव व्यवस्थापन गरेको देखिन्छ।